नमस्ते, स्वागत छ सम्पूर्णलाई रुटिन अफ एजुकेसनमा। धेरैजना सर्मिसहरूको एउटा जिज्ञासा के थियो भने शैक्षिक सत्र 2083 मा कक्षा 1 देखि 12 सम्म वितरण हुने पाठ्यपुस्तकको मूल्य सूचीको विषयमा जिज्ञासा थियो। आज उक्त जिज्ञासालाई समेट्ने गरी पुरा जानकारी सहित भिडियो बनाएर ल्याइसकेको छु। कृपया भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला। पाठ्यक्रम विकास केन्द्रले मिति 2082 साल 11 महिना 28 गतेका दिन एउटा सूचना जारी गरेको थियो, जुन सूचना अनुसार शैक्षिक सत्र 2083 का लागि विद्यालय कक्षा 1 देखि 12 सम्मको पाठ्यपुस्तकको मूल्य सम्बन्धी सूचना भनेर एउटा सूचना जारी गरिसकेको छ। जुन सूचना अनुसार चाहिँ यहाँ तल विभिन्न कक्षाहरूको कुन विषयको कति रुपियाँ पर्छ भनेर यहाँ उल्लेख गरिएको छ। यहाँ तपसिल भनेर कक्षा 1 को यहाँ देखाइएको छ। कक्षा 1 को मेरो नेपाली विषयको चाहिँ 108 रुपियाँ पर्ने रहेछ। जम्मै मेरो नेपाली विषयमा चाहिँ 180 पेज सङ्ख्या रहेछ। त्यसपछि अर्को मेरो अङ्ग्रेजी विषयको चाहिँ 153 रुपियाँ point 60 पैसा रहेछ। त्यसपछि अर्को रहेको छ मेरो गणितको 122 रुपियाँ 40 पैसा। त्यसपछि हाम्रो सेरोफेरोको 136 रुपियाँ point 80 पैसा रहेको छ। यसै गरी जम्मा चाहिँ 520 रुपियाँ 80 पैसा रहेको छ कक्षा 1 को एकजना विद्यार्थी बराबर। त्यसपछि अर्को रहेको छ कक्षा 2 को। कक्षा 2 मा मेरो नेपाली विषयको 117.60 पैसा रहेको छ। त्यसपछि मेरो अङ्ग्रेजीको 141 रुपियाँ 60 पैसा रहेको छ। त्यसगरी मेरो गणितको 156 रुपियाँ रहेको छ भने हाम्रो सेरोफेरोको 141 रुपियाँ 60 पैसा रहेको छ। यसै गरी कक्षा 2 को जम्मा एकजना बराबर चाहिँ 556 रुपियाँ 80 पैसा रहेको छ। यसपछि कक्षा 3 मा रहेको छ। कक्षा 3 मा मेरो नेपालीको 212 पेज रहेको छ भने 127 रुपियाँ 20 पैसा रहेको छ। त्यसपछि अङ्ग्रेजी विषयको कक्षा 3 को अङ्ग्रेजी विषयको चाहिँ 151 रुपियाँ 20 पैसा रहेको छ। मेरो गणित विषयको 160 रुपियाँ 80 पैसा रहेको छ भने हाम्रो सेरोफेरोको 141 रुपियाँ 60 पैसा रहेको छ। यसै गरी जम्मा कक्षा 3 को एकजना विद्यार्थी बराबर 580 रुपियाँ 80 पैसा रहेको छ। यसै गरी कक्षा 4 को नेपाली विषयको जम्मा रकम भनेको रुपियाँ भनेको चाहिँ 88 रुपियाँ रहेको छ अनि अङ्ग्रेजी विषयको चाहिँ 118 रुपियाँ 80 पैसा रहेको छ भने गणित विषयको 129 रुपियाँ 80 पैसा रहेको छ। विज्ञान तथा प्रविधिको चाहिँ 99 रुपियाँ रहेको छ भने सामाजिक अध्ययन तथा मानव मूल्य शिक्षाको 83 रुपियाँ रहेको छ, 83 रुपियाँ 60 पैसा रहेको छ। स्वास्थ्य तथा शारीरिक शिक्षा तथा सृजनात्मक कलाको 77 रुपियाँ रहेको छ भने जम्मा कक्षा 4 को विषयको सबै विषयको चाहिँ 596 रुपियाँ 20 पैसा रहेको छ। यसै गरी कक्षा 5 मा नेपाली विषयको जम्मा रुपियाँ भनेको 103 रुपियाँ point 40 पैसा रहेको छ। अङ्ग्रेजी विषयको 118 रुपियाँ 80 पैसा रहेको छ। गणित विषयको 127.60 पैसा रहेको छ भने विज्ञान प्रविधिको 107 रुपियाँ 80 पैसा रहेको छ। त्यसपछि सामाजिक अध्ययन तथा मानव मूल्य शिक्षाको 88 रुपियाँ रहेको छ भने त्यसपछि स्वास्थ्य तथा शारीरिक शिक्षा सृजनात्मक कलाको चाहिँ 88 रुपियाँ रहेको छ। यसै गरी कक्षा 5 को जम्मा विषयको मूल्य भनेको 633 रुपियाँ 60 पैसा रहेको छ। र अर्को रहेको छ कक्षा 6 मा नेपाली विषयको 116 रुपियाँ 60 पैसा रहेको छ। अङ्ग्रेजी विषयको 112 रुपियाँ 20 पैसा रहेको छ। त्यसपछि गणित विषयको 134 रुपियाँ 20 पैसा रहेको छ भने विज्ञान तथा प्रविधिको 129 रुपियाँ 80 पैसा रहेको छ। सामाजिक अध्ययन तथा मानव मूल्य शिक्षाको 118 रुपियाँ 80 पैसा रहेको छ भने स्वास्थ्य शारीरिक तथा सृजनात्मक कलाको 94 रुपियाँ 60 पैसा रहेको छ। यसै गरी कक्षा 6 को जम्मा मूल्य भनेको 706 रुपियाँ 20 पैसा रहेको छ। त्यसपछि कक्षा 7 को रहेको छ। कक्षा 7 मा नेपाली विषयको 208 पेज रहेको छ भने 114 रुपियाँ 40 पैसा रहेको छ। अङ्ग्रेजी विषयको 127 रुपियाँ 60 पैसा रहेको छ भने गणित विषयको 160 रुपियाँ 60 पैसा रहेको छ। विज्ञान तथा प्रविधिको 145 रुपियाँ 20 पैसा रहेको छ। त्यसपछि सामाजिक अध्ययन तथा मानव मूल्य शिक्षाको 110 रुपियाँ रहेको छ भने त्यसपछि स्वास्थ्य तथा शारीरिक शिक्षाको 90 रुपियाँ 20 पैसा रहेको छ। यसै गरी जम्मा कक्षा 7 को सबै विषयको 748 रुपियाँ रहेको छ। त्यसपछि अर्को रहेको छ कक्षा 8 को।
कक्षा 8 को नेपाली विषयको 114 रुपियाँ 40 पैसा रहेको छ भने अङ्ग्रेजी विषयको 147 रुपियाँ 40 पैसा रहेको छ। गणित विषयको 189 रुपियाँ 20 पैसा रहेको छ भने विज्ञान तथा प्रविधिको 187 रुपियाँ रहेको छ। यसैगरी सामाजिक अध्ययन तथा मानव मूल्य शिक्षाको 118 रुपियाँ 80 पैसा रहेको छ। त्यसपछि स्वास्थ्य तथा शारीरिक शिक्षा सृजनात्मक कलाको 125 रुपियाँ 40 पैसा रहेको छ। यसैगरी जम्मा कक्षा 8 को टोटल 882 रुपियाँ 20 पैसा रहेको छ। र यसैगरी 9 कक्षाको नेपाली विषयको 101 रुपियाँ 20 पैसा रहेको छ। अङ्ग्रेजी विषयको 138 रुपियाँ 60 पैसा रहेको छ। गणित विषयको 213.40 पैसा रहेको छ। त्यसपछि विज्ञान तथा प्रविधिको 171 रुपियाँ 60 पैसा रहेको छ। सामाजिक अध्ययनको 145 रुपियाँ 20 पैसा रहेको छ। र अनिवार्य विषयको जम्मा 700 रुपियाँ रहेको छ जम्मा विषयको। त्यसपछि अर्को रहेको छ कक्षा 10 मा नेपाली विषयको 143 रुपियाँ, त्यसपछि अङ्ग्रेजी विषयको 173 रुपियाँ 80 पैसा, त्यसपछि गणित विषयको 173 रुपियाँ 80 पैसा र विज्ञान तथा प्रविधिको 257.40 रुपियाँ, सामाजिक अध्ययनको 176 रुपियाँ गरी जम्मा कक्षा 10 को 924 रुपियाँ रहेको छ। त्यसपछि अर्को रहेको छ कक्षा 11 को। कक्षा 11 को नेपाली विषयको रहेको छ 67 रुपियाँ 68 पैसा, त्यसपछि अङ्ग्रेजी विषयको रहेको छ 124 रुपियाँ 56 पैसा र सामाजिक अध्ययन तथा जीवन उपयोगी शिक्षाको 77 रुपियाँ 76 पैसा रहेको छ। जम्मा 270 रुपियाँ रहेको छ कक्षा 11 को। त्यसपछि अर्को रहेको छ कक्षा 12 को नेपाली विषयको 70 रुपियाँ 56 पैसा रहेको छ र अङ्ग्रेजी विषयको 112 रुपियाँ 32 पैसा रहेको छ र सामाजिक अध्ययन जीवन उपयोगी शिक्षाको जम्मा 372 पेज रहेको छ भने उक्त किताबको प्राइस भनेको 133 रुपियाँ र 92 पैसा रहेको छ। यसै गरी कक्षा 12 को जम्मा विषयहरूको सबै विषयको एकजना बराबर 316 रुपियाँ 80 पैसा हुने गर्दछ। यसरी शैक्षिक सत्र 2083 मा वितरण हुने र शैक्षिक सत्र 2083 को लागि तयार पारिएको पाठ्यक्रम विकास केन्द्रले तयार पारेको मूल्य सूचीको विवरण यसरी प्रस्तुत गर्न सकिन्छ र यसरी बुझ्न सकिन्छ। आजको लागि भिडियो यति नै, बाँकी भिडियो लिएर आउने नै छु। त्यति जेलसम्मको लागि जोडिनको लागि रुटिन अफ एजुकेसनलाई सब्सक्राइब गरेर साथ दिनुहोला र भिडियो सम्बन्धी केही सल्लाह सुझाव जिज्ञासा र जानकारी भएमा चाहिँ कमेन्ट बक्समा कमेन्ट गरेर साथ दिनुहोला। भिडियोलाई मन परेमा लाइक र सेयर गरेर साथ दिनुहोला। हवस् त, धन्यवाद, नमस्कार। यहाँहरूको दिन शुभ रहोस् र भिडियोलाई सक्दो सेयर गरेर सपोर्ट गरिदिनु होला। हवस् त, धन्यवाद, नमस्कार।